Hi guys, this is LP and you are watching LP Nepal. सर्वप्रथम तपाईहरूलाई यस LP Nepal च्यानलमा स्वागत गर्न चाहन्छु। आज भने म दक्षिण कोरियाको एउटा सानो गाउँ भनौँ, जहाँ एकदम साना उद्योगहरू रहेका छन्। तपाईहरूले देख्न देखिरहनु भएको छ। यो एकदम कोरियाको एकदम सानो गाउँ रहेछ, जहाँ एकदम साना साना उद्योगहरू छन्। आज छुट्टीको दिन, त्यो भएर खासै मान्छेहरू चाहिँ देखिएको छैन। म तपाईँहरूलाई एउटा भिडियो बनाएर हाल्छु भनेर यसो खिच्दैछु। ल हेर्नुहोस् कोरिया कस्तो छ। कोरिया कोरिया भन्ने मात्रै हो, तर कोरिया अब सहरतिर त झलमल्ल होला, यता यहाँ हामी कामदारहरूलाई त यस्तै हो। तर हरियाली चाहिँ नेपालकै जस्तो छ पुरै, त्यो भएर राम्रो लाग्छ नेपालीलाई। यहाँ प्रायः जसो कम्पनीमा विदेशी कामदारहरू एक दुईजना एक दुईजना छन् सबैमा। अब हामी नेपालीहरूले पैसा कमाइयो भने चट्ट घर बनाउने, जग्गा खाने भन्ने सोचिन्छ कि यहाँ चाहिँ सानो भए नि उद्योग बनाउँदो रहेछन्। यहाँ हामीलाई ल्याएर यहाँ जोताउन पाइने रहेछ। त्यही त हामीलाई अचम्म लाग्न सक्छ। दक्षिण कोरिया पहिला नेपालले सहयोग गर्थ्यो अरे दक्षिण कोरियालाई, अहिले दक्षिण कोरिया कहाँ पुगिसक्यो र हाम्रो नेपाल कहाँ छ। हेर्नुहोस् तपाईँहरू, अलिअलि जे जे देखिएछ क्यामेरामा, खासै केही देख्दिनँ। यही हो कोरिया। कोरिया आउनेहरूको काम यस्तै चाम्लाएर राख्ने, यस्तै क्यारेटहरूमा। हाम्रो पनि यस्तै काम हो है गाइस। गाडी चाहिँ कोरियामा चाहिँ सस्तो भएर होला, जसले पनि राम्रै चढ्दो रहेछ। सामान्य कामदारहरूले पनि राम्रै चढ्छन्। ल हेर्नुहोस् हरियाली। म मिनी स्टप जाँदैछु थोरै सामान किन्न, अनि त्यही बाटोको हलुका सिनहरू लिँदैछु। कोरियनहरूको बारी भनौँ, यहाँ थुप्रो मकैहरू लगाएको छ, सखरखण्डहरू रोपेको छ। सिलामको पात छ, सिलामको पात पनि यहाँ त पुरा खाइदिँदो रहेछन् है। यो यता हेर्नुहोस् भर्खर बनेका नयाँ कम्पनीहरू। कोरियामा कम्पनी बन्न चाहिँ टाइमै लाग्दैन, यो एक दुई महिनामै ठड्किएका कम्पनीहरू यो सबै झपाझप। यो ब्रिज, यो हाइवे पनि म आउँदाखेरि भर्खर सुरु हुँदै थियो, अहिले पुरा गाडी कुदिरहेछन्। कोरियाको हरियाली, कोरिया।
कोरिया। अनि यो क्यामेरामा चाहिँ देखाइरहेछ कम्पनीहरू, यो भर्खर बनेका नयाँ कम्पनीहरू हुन्। हामी नेपालीहरू आउने यस्तै सानोतिना कम्पनीमा नै हो। यो कोरियाको पुरानो घर होला, जहाँ अहिले यो कम्पनी बनाएर यसलाई ठाउँै नभएर सायद छोडेछ, मान्छे देखिँदैन। यो त पुरा कोरियाको गाउँ नै हो हेर्नुहोस्। यहाँ चाहिँ अलिकति बुढा भएका, खासै काम गर्न नसक्नेहरू चाहिँ यहाँका यो एरियामा देखिन्छन्। अलिकति काम गर्न सक्ने, काम गर्नेहरू त सहरको नजिक नजिक नै हुन्छन्। यहाँ हेऱ्यो भने त पुरा झाडी झाडी डरलाग्दो छ है। तर कोरियामा त्यस्तो अब केही डराउनु पर्दैन। जहाँ हेर्नुहुन्छ भने कति राम्रो हरियाली छ कोरिया। यो पहिला कत्रो थियो होला, यो त युद्धले खाएपछिको आएको हरियाली होला। त्यही भएर बुट्टाहरू अलिक सानो सानो देखिन्छन्, तर एकदम माटो पुरा ढाकेको छ। कोरियाको जग्गा चाहिँ मलिलो रहेछ, योबाट थाहा हुन्छ। मलमल त यस्तो हरियो छ। खेती त यहाँ जहाँ फालिदियो नि उम्रिने ठाउँ छ। ल हेर्नुहोस् घाँस यस्तो भयो, हामी चाहिँ पुरा काटेर गाई भैँसीलाई हालिन्थ्यो अरे, यहाँ त हाल्दो रहेछ के अरे। अनि यो फेरि आइस हिउँ पर्छ, हिउँले कुहिन्छ, अनि फेरि पुरा झन् उस भएर उम्रिँदो रहेछ ठुलो भएर। यहाँ चाहिँ एउटी आजुमा रहेछ बुढी, तर मैले देखाइनँ क्यामेराले। यसो
누구 인사를 해?
ने ने
외국 사람? 어디 살아?
ने नेपाल नेपाल ए एगी एगी उये 조금 위에 공장에서 지금 마트.
어디 살아? 응? 어, 집이요? 아, 거기 집 있어? 어디 가? 빨리 갔다 와. 꺾어배.
네, 네, 감사합니다. बुढी आमाले यसो कुरा गरिन्, छिटो गरेर आइज भन्नलाई पानी आउनु लागेको देखेर होला। यहाँको बुढीहरूले हिंसा गरेन भने त फेरि थर्काइदिँदो रहेछन्। अस्ति नै यहाँ आमाले मलाई थर्काएको थिइन्, आज त कहिल्यै हिंसा दिएको बुढी माइले थर्काइनन्। ल हेर्नुहोस् कोरिया, हेर्दा त यस्तै त छ नि है। यो अलिकति विकसित नभएको ठाउँ रहेछ, तर हामीलाई फरक परेन, जता भए पनि हामीलाई 1-2 लाख दिइहाल्छ, हामी आउने कमाउने हो। हेर्नुहोस् त पुरै ढाकेको छ। यहाँबाट दुईजना विदेशी कामदारहरू आउँदैछन्, उनीहरू सायद फिलिपिन्सका हुन् कि म्यानमारतिरको। कोङजाङहरू हेर्नुहोस्, कम्पनीहरू यति सानो सानो कम्पनीहरू बनाएका छन् आफ्नो घरको छेउ छेउमा है।
अनि हामी जस्ता नेपाली बेरोजगारहरूलाई भट्टाभट ल्यायो, दलायो, पैसा चाहिँ दिन्छन्। जे भए नि खुसी नै हुनु पर्यो। त नेपालमा केही गर्न नसकेका मान्छेहरूलाई यहाँ ल्याएर पैसा दिइरहन्। यो चाहिँ न्यु स्टेप हिँडेको बजार। ल हेर्नुहोस् कति राम्रा राम्रा फुल फुलेका छन्। कोरियामा फुल फुल्ने सिजन भयो भने त पुरै बाटैभरि फुलहरू देखिन्छन्। ऊ यहाँ फर्सी पुरा लगाइरहन्। यतातिर सखरखण्ड, साना साना कम्पनीहरू हामी विदेशीको लागि। यहाँ बुढा हिँडिरहने घर छ, छेउमा सानो कम्पनी छ, त्यहीँ गर्छन्। ल हेर्नुहोस्, हामी चाहिँ भयो भने पैसा भयो भने झ्याप्प घर चाहिँ बनाउने हो। अब यस्तो दीर्घकालीन सोच हुँदैन। सायद नेपालमा त्यस्तो वातावरणै नभएर पनि होला। झर्लाङ झुर्लुङ बिजुलीको तार, गाउँतिरका घर। हेर्नुहोस् है, क्यामेरामा भेटे जति देखाएको छु, तर मोबाइलबाट खिच्या भिडियो त्यति राम्रो त देखिँदैन। ऊ यो फल के रहेछ है, यो पाकेपछि पुरा अमिलो अमिलो हुन्छ है। अहिले पनि मैले एउटा टिप्यो, खाँदै पनि छु, गाली नगर्नु भट्टेहरूले। हेर्नुहोस् घर हेर्नु त कोरियनको कस्ता हुन्छन्। घरको अगाडि गाडी हेर्नुहोस् कति छन्, तर घरलाई खासै उनीहरू प्राथमिकता दिन्नन्, किनभने घर चाहिँ हामी नेपालीहरूलाई मात्रै चाहिने हो, भिआइपी है। हेर्नुहोस् कति राम्रो गेट बनाएछन् घरतिर, अमिलो रहेछ यो। हेर्नुहोस् घर यहाँ, कम्पनी यहाँ, दिमाग देशलाई धेरै उन्नति गराइसके यिनीहरूले। यिनीहरू घरभन्दा अहिले अपार्टहरूमा, यस्तो अपार्टहरूमा भाडामा बस्छन्। भर्खर बनेको नयाँ अपार्ट सानो सानो छ। अब चाहिँ यो लोकल हाइवे भनौँ, यहाँनिर लोकल हाइवे कस्तो शब्द बोलेँ है, तै पनि यहाँको बजारलाई जोड्ने, गाउँलाई जोड्ने, बजार लाने हाइवे भनौँ। यहाँबाट पुरा बसहरू आउँछन्। यहाँबाट मार्केट जाँदाखेरि यहीँबाट चढ्ने हो। अहिले कोरियाले औद्योगिक क्रान्ति मात्रै होइन, कृषिमा पनि धेरै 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 क्रान्ति गरिसक्यो। त्यहाँ चाहिँ सानो फुटबल मैदान छ, कोरियनहरू खेलिरहेछन् अहिले।
फाइनल्ली अहिले म यहाँ मिनी स्टप भनौँ, जहाँ सानो दोकानहरू छन्, अलिअलि सानो एकदम सामान्य सामानहरू मात्रै पाइने। हेर्नुहोस् कोरिया, कोरिया, कोरिया। तर राम्रो छ, जहाँ भए पनि हरेक कुराको सुविधा छ, गाउँभन्दा पनि फरक पर्दैन। आज कोरियाको गाउँ तपाईँहरूले हेरिहाल्नुभयो, मेरो क्यामेराले कतिको भेट्यो त्यति। अहिले चाहिँ म मिनी स्टप एरियामा आइसकेँ। उता मिनी स्टप लेखेको बोर्ड छ। अब यहाँ अलिकति सामान किनेर फर्किने तयारी। तपाईँले अहिलेसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई। हस्त बाई।